यो पनि दसैँको गिफ्ट हो दाइको, नयाँ घडी।
घडी
ए हो, नदेखाउनु है।
यो हो नि।
अरूले अलमोस्ट 2-3 वर्ष त यस्तो भएको छ कि अब अरूले टिका लगाइसकेका हुन्छ, म मात्र बाँकी हुन्छु क्या। दसैँमा बाबा आउँदै हुनुहुन्छ भन्ने फिल हुन्थ्यो पहिला, एउटा त्यो कुरा चाहिँ दिमागमा अहिले पनि आउँछ होइन। गाउँ गाउँमा मागेर पनि दिन्थ्यो होला, तर हामीलाई चोर्नै रमाइलो लाग्ने क्या। अनि माइलो चाहिँ एकचोटि चमचा हो त्यो हुन्छ नि, के भन्छ त्यसलाई, रोटी पिङबाट खसेर उसको अहिले स्टिल दाँत यस्तो यहाँनिर चाहिँ येल्लो छ होइन उसको।
यता त रोटी पिङबाट खसेर दाँतै।
अघिल्लो एउटा कुन चाहिँ वर्ष चाहिँ म गएको थिएँ, अनि त्यतिखेर चाहिँ जे होस् राम्रै दक्षिणा आएको थियो, रमाइलो हुँदो रहेछ। पहिलो दसैँ पनि थियो माइतमा चाहिँ ससुरालीमा, अनि सबै नयाँ नयाँ हुनुहुन्थ्यो। मलाई चाहिँ एकदम के हुन्छ नि, कोही पनि नचिनेको त्यो अब त्यो कसरी प्रेजेन्ट हुने भन्ने चाहिँ हुन्छ नि, अब आफू अलिकति अब गम्भीर भएर बस्नुपर्ने होइन। अनि अनि त्यस्तै भइरहेको थियो।
चाहिने भन्दा बढी। पहिलो ससुराली कहिले जाने त अब?
नाइस क्वेसन यार।
खै थाहा छैन, जहिले नै हुनसक्छ, 4-5 वर्ष।
हो, म त जहिले नै हुनसक्छ भन्नाले आजभोलि दसैँमा चाहिँ अब ड्रेसै किन्दै हुन्छ होइन, पाइन्ट सर्ट हुँदा नयाँ हुन्थ्यो नि त, अनि ड्रेस सिलायो भने चाहिँ त्यो दसैँको लागि पनि हुने, स्कुल लागि पनि हुने भनेर हामी 2-3 मलाई याद भएसम्म हाम्रो धेरै दसैँहरू चाहिँ स्कुलको ड्रेस किनेरै नयाँ कपडा मानेरै गएको छ। उसको सँगसँगै हाम्रो एउटा छुट्टै एउटा सरप्राइज पनि छ, हामी दुवैजना एउटा राम्रो कामको लागि इन्भल्भ हुँदैछौँ। अब happy birthday Anjali, wish you very very happy returns of the day. अझै धेरै राम्रो काम गर्दै जानुहोस्, सबैको मन जित्दै जानुहोस्।
इन्टरटेन नेपाल र सम्पूर्ण मिडियामा स्वागत छ। फाइनली हामीसँग तपाईँहरूले असाध्यै मन पराउनु भएको कलाकार द्वय हुनुहुन्छ, प्रकाश सपुत अनि देवेन्द्र बब्लु। विशेष गरी त उहाँहरू दुवैजना नाताले सम्बन्धले दाजुभाइ हुनुहुन्छ, दाजुभाइ पनि सेम सेम हुनुहुन्छ। अझ यो औ त यो के हुन्छ नि, कहिलेकाहीँ त मान्छेहरू झुकिने पनि हुन्छ, त्यो किस्साहरू पनि छँदैछ होइन। विशेष गरी दुवै दाजुभाइलाई दसैँको धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।
Thank you so much.
Thank you so much, सबैलाई शुभकामना।
सबैजनालाई दसैँको शुभकामना।
अब यो दसैँ आइरहेको छ, यहाँनिर भर्खरै कार्यक्रम पनि भएको छ दसैँ विशेष नै, के छ तयारी तपाईँको?
पहिलो कुरा त आज यो दुवै भाइ यस्तो कोटसोट लाएर किन सजधज भन्ने प्रश्न होला होइन। अब स्पेसली यो म्युजिक भिडियो कलाकार सङ्घको यो चाहिँ दसैँ विशेष कार्यक्रम थियो, हाम्रो अध्यक्ष शङ्कर विशी लगायतको टिमले इन्भाइट गर्नुभएको थियो। र अर्को स्पेसल चाहिँ हाम्रो प्रिज्म स्टुडियोको साउन्ड इन्जिनियर श्याम सुद्र सालीजीको बिहेको पार्टी खान जान लागेको त्यो खासमा त, अनि त्यसको लागि यो कोटसोट यो तयारी चाहिँ स्पेसली त्यो बिहेको लागि हो भनौँ न।
ओ
अनि दसैँको त्यही नै हो, आजबाट अलि बढी फिल चाहिँ दसैँ भनेर आयौँ, अब बिस्तारै दसैँ लाग्दैछ। हजुर,
ओके, अब दसैँको सपिङ चाहिँ के के भयो र? के के अब हिजो आज चाहिँ दसैँको सपिङ पनि त्यति इन्ट्रेस्ट नलाग्ने भएको छ
अब दसैँको सपिङलाई त्यति फोकस हुँदैन मेरो पर्सनली चाहिँ। मैले बरु अरूको लागि भनौँ न, अब के छ तिमीहरूलाई होइन, अब अरूले आफै आफ्नो तरिकाले गरिरहेको हुन्छ, अब त्यही हो, अब पैसा दिने हो भाइहरूलाई होइन, कहिलेकाहीँ उनीहरूले पनि मलाई गिफ्ट गरिरहेको हुन्छ होइन। मैले चाहिँ त्यस्तो किनेर नै दिने चाहिँ मैले गरेको छैन खासै। उनीहरूलाई अब पहिल्यैबाट ल तिमीहरूलाई कति के के किन्न मन लाग्छ किन न भनेर आफ्नो गच्छे अनुसार 5-7 हजार दिइरहेको हुन्छु। तर उनीहरूले चाहिँ त्यहाँबाट पनि बचाएर मलाई अब कहिलेकाहीँ दाइको साइज यस्तो छ भनेर सानसानो मलाई दिएको हुन्छ, किनभने मैले 5-6 महिना लगाएँ भने फेरि त्यो अझै सानो हुन्छ, फेरि उनीहरू आफै लगाउन पाउँछ नि त होइन। त्यही भएर त्यस्तो सपिङ भनेर त्यस्तो छैन।
भनेपछि देवेन्द्रले यो कुरालाई चाहिँ अलिकति बढी चिटिङ गर्नुहुन्छ तपाईँले? त्यसो भए
औ होइन, चिटिङ भन्दा पनि अब
दाइलाई अलिक सानो सानो ल्याइदिने अनि त्यसपछि 1-2 महिनापछि आफै लाउने।
ए होइन, त्यो हुन्छ, ठुलै भए पनि हालिन्छ दाइको भनेपछि 5-7 महिनापछि दाइले अर्को फेरि हाल्नुहुन्छ, अनि आफूले त्यो नयाँ जस्तो लाग्छ अनि त्यही हालिन्छ।
ओके, अब जस्तै कि तपाईँको चाहिँ के छ तयारी दसैँको? दाइको त अब अलिकति दाइलाई सपिङ गर्न त्यति साह्रो मन पर्दैन भने तपाईँ चाहिँ कतिको सपिङ गरेर जानु भएको छ?
त्यस्तो भयङ्कर छैन, अब दसैँले भनेरै त किनिनँ, अब नर्मल्ली अघि पछि किनेका कपडाहरू पनि लगाइन्छ। तर दसैँ भनेपछि अब दाईहरूले चाहिँ नि कपडा किनिदिने, पैसाहरू दिने भन्ने आश चाहिँ हुने रहेछ।
आशा लागिरहने।
आश हुन्छ नि। अब दसैँ सुन्नु, अस्ति भर्खर सोध्नु भएको थियो के छ चाहिँ नि दसैँको केही किन्ने हो कसो हो भन है पहिले भनेर भन्नुभएको थियो। तर त्यस्तो भयङ्करै दसैँले नै भनेर किनेर हिँडिहाल्नु पर्ने चाहिँ छैन।
अहिले त ऊ पनि आफै कमाउँछ अलिअलि होइन, सो मलाई पनि आश हुन्छ। तर नर्मली उसले कपडाहरू भन्दा पनि त्यस्तो बुक्सहरू त्यस्तो किनेर दिइरहेको हुन्छ मलाई चाहिँ दसैँ बिदाको लागि। हजुर, दसैँ हजुर म 21 गते टिका छ होइन।
यसपालि दसैँ कता हुन्छ तपाईँको? गाउँ जानुहुन्छ?
अब मलाई पहिला यादै भएन, अनि 20 गते मैले चितवनमा एउटा सो लिएँ, मतलब अब कन्टिन्यू नै सोहरू छ होइन 20 गतेसम्म। अनि 21 गते कसरी पुग्ने होला भन्ने भइरहेछ। नर्मली टिका भए पनि नभए पनि हामी चाहिँ जसरी पनि गाउँ जान्छौँ, उनीहरू 1-2 दिन अगाडि नै जान्छ, म चाहिँ टिकाको दिनमा जसरी पनि पुग्छु। हजुर,
देवेन्द्र सरको चाहिँ प्रोग्राम छैन?
छैन।
अब यसपालि त्यसो भए गाउँ जाँदै जाँदा चाहिँ के लिएर जाँदै हुनुहुन्छ? हुन त मामुहरूलाई बेला बेलामा भेटिरहनुहुन्छ, बिबिसीको अस्ति भर्खर प्रोग्राम पनि भएको थियो होइन, के छ यसपालि लगेर जाने चाहिँ बुवा मम्मीलाई?
हजुर। अब मेरो चाहिँ म अस्ति हङकङ जाँदाखेरि केही सपिङ गरेको थिएँ गाउँमा, अब सबैजना मम्मीहरूको लागि होइन। अनि अघिल्लो महिना चाहिँ म अलि धेरै नै बाहिर भएँ होइन, एक महिनामा चाहिँ 5-7वटा कन्ट्रीमा। अनि थोरै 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 सामानहरू हुँदा पनि धेरै हुँदो रहेछ कि, सो त्यही कलेक्टेड सामानहरू छ, टी सर्टहरू होइन, त्यस्तो अब कुनै गिफ्ट आएको, कुनै आफैले किनेको होइन। अनि अब सबै आफैले त लगाइँदैन, अनि त्यही कुरा चाहिँ अहिले त्यहीलाई नै अब त्यस्तो डाइरेक्ट सपिङ भन्दा पनि त्यही कलेक्ट भएको नयाँ नयाँ कुराहरू नै सेयरिङ गर्ने विचार गरिरहेको छु। त्यही हो।
यो पनि दसैँको गिफ्ट हो दाइको नयाँ घडी।
घडी
ए हो, नदेखाउनु
यो हो नि।
बाबालाई चाहिँ के लगेर जानु मन छ यसपालि? बाबाको कुनै सपना छ, कुनै मतलब हुन्छ नि यो चाहिँ पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ हुन्छ नि, त्यो दिन नपाएको कुरै चाहिँ?
होइन, मेरो तर्फबाट चाहिँ बा मम्मी सबभन्दा अब यो टिकाको दिनसम्म आइदिए हुन्थ्यो भनेर नै विस गरेर बसिरहेको हुनुहुन्छ होइन। अब मैले उहाँहरूको जिम्मा पनि भाइहरूलाई नै दिइरहेको हुन्छु, भाइ उनीहरूले नै ल घर चाहिँ भाइको छोरा पनि छ होइन, अनि अब को कोलाई के के चाहिन्छ तिमीहरू किनेर जाऊ है भनेर उनीहरूलाई 1-2 दिन अगाडि नै जिम्मा दिएर म चाहिँ बिन्दास एउटा मात्रै झोला बोकेर दसैँको दिन चाहिँ ल म आइपुगेँ है भनेर ठ्याक्क 11 बजे, अरूले अलमोस्ट 2-3 वर्ष त यस्तो भएको छ कि अब अरूले टिका लगाइसकेका हुन्छ, म मात्र बाँकी हुन्छु क्या। अनि अब एटलिस्ट लास्टमा भए पनि टिका लगाउन चाहिँ म गाउँमै पुग्छु।
जेठो बाटो भएको फाइदा पनि लुट्नु भयो होला नि होइन?
हजुर, त्यो पनि होला सायद। फाइदा पनि छ, घाटा पनि छ, जिम्मेवारी पनि छ होइन। अब आफूले भनेको कुरा मान्नु पनि हुन्छ, त्यो नाफा घाटा दुइटै छ। हजुर,
तपाईँलाई दसैँ भनेपछि ठ्याक्कै के इमेज आउँछ? इमेजमा ठ्याक्कै के चाहिँ भन्छ तपाईँको? जस्तै कि पिङको पिक्चर आउँछ कि तपाईँलाई निधारमा रातो टिका याद आउने हो कि अथवा तासको आउने हो कि के हो?
मलाई 2-3वटा कुरा चाहिँ एकदम मेन मेरो दिमागमा आउँछ। 3वटा कुरामा एउटा कुरा आउँछ दसैँमा बाबा आउँदै हुनुहुन्छ भन्ने फिल हुन्थ्यो पहिला, एउटा त्यो कुरा चाहिँ दिमागमा अहिले पनि आउँछ होइन। किनभने दसैँमा चाहिँ बाबा आउनुहुन्छ है भन्ने त्यो बच्चामा एउटा छाप हुन्छ नि, त्यो छाप चाहिँ बच्चामा बसेको त्यो कुरा झ्याप्पै याद आउँछ। अनि अर्को कुरा चाहिँ टिका जमरा भइहाल्यो होइन। अनि अर्को आउने कुरा चाहिँ हामी चाहिँ गाउँमा सबैजना मिलेर पिङ हाल्थ्यो क्या, पिङ चमचा हाल्थ्यो क्या। अनि त्यो पिङ पनि फेरि कसरी हाल्थ्यो भने अब बाबियो अब सबैले मागेर पनि नदिने होइन, अनि गाउँ गाउँमा मागेर पनि दिन्थ्यो होला, तर हामीलाई चोर्नै रमाइलो लाग्ने क्या। अनि पूर्णि अब रात एकदम उज्यालो हुन्छ नि त दसैँ ताका होइन, जुन लाग्छ नि त। अनि त्यसपछि रातिमा पर पर चाहिँ आधी घन्टा 1 घन्टा हिँडेर राति त्यो चाहिँ लाइट पनि नहुने होइन, त्यो जुन लागेको आधारमा चाहिँ हामी गएर बाबियो काटेर लिएर सँगालेर पिङ हाल्थ्यो क्या। त्यो सबभन्दा मलाई अहिले पनि, जस्तो अहिले टिका त अहिले पनि लगाउँछ, नयाँ कपडा अहिले पनि लगाउँछ होइन, आफन्त इष्टमित्र अहिले पनि भेट्छ होइन, तर सबभन्दा मिस हुने कुरा चाहिँ मलाई त्यो लाग्छ।
त्यो लिङ्गे पिङको लागि काठ काट्न जानुहुन्थ्यो कि बाँस हाल्नुहुन्थ्यो?
बाँस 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 हुन्थ्यो।
बाँस हुन्थ्यो, बाँस हुन्थ्यो, नर्मल्ली बाँस नै हुन्थ्यो।
ओके, पिङ खेलेर कहिलेकाहीँ एक्सिडेन्टमा पर्नु भएको छ दाजुभाइ दुईजना?
हामी त परेको छैन, रमेश परेको छ माइलो भाइ।
भाइ माइलो चाहिँ दाइ हाम्रो, मेरो चाहिँ दाइ, भाइ उहाँको माइलो।
हामी बिचमा पनि एउटा माइलो भाइ छ, हामी चाहिँ 4 भाइ हो हामी, म जेठो अनि माइलो अनि ऊ साइलो अनि कान्छो होइन।
चाहिँ
अनि माइलो चाहिँ एकचोटि चमचा हो त्यो हुन्छ नि, के भन्छ त्यसलाई, रोटे पिङबाट खसेर उसको अहिले स्टिल दाँत यस्तो यहाँनिर चाहिँ येल्लो छ होइन, उसको दाँत यस्तो छ।
यता त रोटीपिङबाट खसेर दाँतै।
ओके, तपाईँहरू त्यसो भए पर्नु भएको छैन, एक्सिडेन्टमा पर्नु भएको छैन।
हजुर, हामी चाहिँ पढाएको छैन। हजुर,
ओके, दसैँमा चाहिँ तास कतिको खेल्नुहुन्छ कि गाउँघरतिर छैन त्यो?
तास हजुर छैन, बरु हामी तिहारमा चाहिँ खेल्छ है। यहाँ आउँदाखेरि यहाँ काठमाडौँ भएपछि चाहिँ ऊ म भाइहरू भएर जुटपत्तीहरू खेल्छ होइन, अब अरू तासहरू त खेल्न आउँदैन।
त्यही पनि यता आइसके, काठमाडौँ आइसकेपछि हामीले कहिले एक
दसैँमा चाहिँ हामी खेल्दैन गाउँमा चाहिँ। हजुर, त्यो दसैँमा चाहिँ खासै गाउँमा किनभने धेरै टाइम पनि हुँदैन, अनि बिहा फेरि आफन्त इष्टमित्र धेरै छ। अनि कस्तो छ भने हाम्रो दाजुभाइहरू चाहिँ माथि डाँडामा हाम्रो दाजुभाइहरू छ, अनि तल डाँडामा फेरि हाम्रो अर्को दाजुभाइहरूको समूह छ क्या। अनि माथि हाम्रो हजुरबाको हातबाट टिका लगाएपछि अर्को तल हजुरबाको हातमा टिका लाउनु पऱ्यो होइन, अनि तल माथि गर्दा नै दिन बित्यो।
दिन जान्छ।
अनि त्यसपछि पिङ चमचा खेल्ने आफन्तहरू भेट्ने गरेरै दिन जान्थ्यो। सो तास खेलेरै टाइमपास गर्नुपर्ने अवस्था हुँदैन। बरु तिहारमा चाहिँ नर्मली हामी घर जान नर्मल जाँदैन है, यहीँ बस्छ तिहारमा।
जाँदैन।
अनि काठमाडौँ सुनसान हुन्छ नि त, अनि कोठामा बसेर के गर्ने, अनि टिका लगायो अनि यतै अब तास खेलेर बस्छ।
दक्षिणाको लोभले कति कति चाहिँ जानुभएको छ तपाईँहरू टिका लाउनलाई? त्यो साइनो नपर्ने साइनो पारेर जाने।
बरु चाहिँ जाने भन्दा नि नजाने चाहिँ इगो चाहिँ हुन्थ्यो होइन। कस्तो हुन्थ्यो भने हाम्रो बच्चामा चाहिँ उसलाई याद छैन होला, कस्तो हुन्थ्यो भने अब छोरीहरू नातिनीहरूलाई चाहिँ पैसा दिने, नातिलाई नदिने भन्ने हुन्थ्यो कि। अनि हाम्रो एउटा हजुरबाकोमा टिका लगायो होइन, किन लगाउनै पर्ने, घरकै हजुरबाको हातबाट लगाउनु पर्यो होइन, हजुरबाले नदिने। अनि नातिनीहरू चाहिँ बहिनीहरू छ नि, बहिनीहरू चाहिँ तल हिँडेर टिका लाउन जान्थ्यो कि, अनि हामी चाहिँ नजाने। अनि किन नजाने भन्दा पैसा पाइँदैन किन जाने भनेर, अनि हामी चाहिँ नजाने। बरु त्यस्तो चाहिँ बरु पाइँदैन भनेर टिकै नलाउने त्यस्तो इगो चाहिँ थियो होइन। तर अब पैसाकै लोभले गएको चाहिँ याद छैन। हजुर
तपाईँ त विवाहित पनि हुनुहुन्छ होइन, ससुरालीमा पहिलो दसैँ मनाउँदाखेरिको त्यो एक्सपिरियन्स कस्तो थियो?
हजुर, बिहे गरेको टन्नै भए पनि म चाहिँ एकचोटि मात्रै टिका लाउन गएको छु, त्यस्तै परेको छ। पहिलो 2-3 वर्ष चाहिँ उहाँहरूले अब त्यो हुन्छ नि टिका लाउनको लागि भित्र्याउने भन्ने हुन्छ, त्यो भएको थिएन। अनि पछिल्लो चाहिँ कहिले को बितेर कहिले के सुत्केरी परेर टिका दिएन होइन। अघिल्लो एउटा कुन चाहिँ वर्ष चाहिँ म गएको थिएँ, अनि त्यतिखेर चाहिँ जे होस् राम्रै दक्षिणा आएको थियो, रमाइलो हुँदो रहेछ।
त्यो दक्षिणा सबैभन्दा पाउनु भएपछि खाममा थियो कि अथवा बाहिर थियो त्यो?
त्यो चाहिँ खाममै थियो होइन, खाममै थियो। अब जे होस् अब मेन घरबाट चाहिँ सास ससुराहरूबाट चाहिँ त्यही 2200 जति थियो होइन।
ए
अरूको चाहिँ के थाहा भएन। अनि फेरि त्यो हाम्रो पहिलो दसैँ पनि थियो माइतमा चाहिँ ससुरालीमा, अनि सबै नयाँ नयाँ हुनुहुन्थ्यो। मलाई चाहिँ एकदम के हुन्छ नि कोही पनि नचिनेको त्यो अब त्यो कसरी प्रेजेन्ट हुने भन्ने चाहिँ हुन्छ नि, अब आफू अलिकति अब गम्भीर भएर बस्नुपर्ने होइन। अनि
चाहिनेभन्दा बढी।
त्यस्तै भइरहेको थियो, लाइक हुन्छ नि त्यहाँ गएर टिका लगाएर हिँडिहालौँ जस्तो फिल भइरहेको थियो होइन। अब अहिले त सबैजना फ्रेङ्क भइसक्नु भयो, बस्ने कुराकानी गर्ने हुन्छ, अहिले चाहिँ हुँदैन। हजुर
त्यो दक्षिणा चाहिँ हत्ता नपत्ता तपाईँले कसरी हेर्नुभएको थियो? टोइलेटमा गएर हेर्नुभएको थियो अथवा के गर्नुभएको थियो?
होइन, पछाडि होइन कोटको खल्तीमा थियो, अनि त्यसपछि अब अरू पनि थियो टन्नै होइन। अनि अब अरू चाहिँ 100, 500, अब 200 त्यस्तो थियो, सबभन्दा धेरै त्यही थियो। अनि गेस गरेको यो चाहिँ पक्कै होइन सास ससुराले होला हो भनेर चाहिँ।
ओके देवेन्द्र, तपाईँ चाहिँ अब पहिलो ससुराली कहिले जाने त अब?
नाइस क्वेसन यार।
खै थाहा छैन, जहिले नै हुनसक्छ, 4-5 वर्ष
हो, म त जहिले नै हुनसक्छ भन्नाले आजभोलि नै हुन्छ।
होइन, आज भोलि त 4-5 वर्ष अझै पछि।
ओके, दसैँको मेमोरीमा तपाईँहरूले कहिले त्यो बन्दुक किन्नु भएको भएन? त्यो सानो बन्दुक
किन्यो मैले, किन्यो नि त्यो कालो त्यो पटक पटक पार्नेवाला, त्यो गोलो गोलो चाहिँ हालेर पटक पटक पार्नेवाला
पछाडि यस्तो हुन्थ्यो नि, पेटेक्क हो, दसैँमा कि तिहारमा हो त्यो? तर
दसैँदेखि नै
दसैँदेखि नै सुरु हुन्थ्यो।
दसैँमा गइसक्थ्यो, खास तिहारको लागि हो त्यो चाहिँ होइन।
हो हो,
पटाका जस्तो त्यो एउटा गोलो पटाका हाल्ने, अनि पछाडि त्यो नक चाहिँ कट्याक कट्याक हुन्थ्यो अनि त्यसले थिच्यो भने चाहिँ त्यो झिल्का पट्याक्क गरेर झिल्का उठ्थ्यो हो है।
केटा केटा झिल्का त्यो
त्यो बन्दुक धेरै नै चलायो।
किन्यो
हजुर,
त्यो विषयमा तपाईँहरूको कतिको झगडा हुन्थ्यो दाजुभाइको?
होइन, भएन। एज ग्यापले अब अलि एउटै उमेर भएको भए त हुन्थ्यो होला।
उसको र तिम्रो र भाइको भयो होला कान्छाको, मेरो र रमेशको भयो।
भयो होला।
रमेश अर्को उसको ऊभन्दा माथि छ अर्को भाइ, उसँग चाहिँ हुन्थ्यो। नर्मली कस्तो हुन्थ्यो भने जस्तो सामान किन्न दसैँभन्दा अगाडि चाहिँ मम्मीहरू सामान किन्न जानुहुन्थ्यो, अनि सामान किन्न जाने बेला बजार को जाने भनेर झगडा हुन्थ्यो कि, अनि बिहान जो उठ्न सक्यो उही जाने भन्नुहुन्थ्यो।
त्यही
अनि बा मम्मी फेरि बिहानै 4 बजे उठेर जानुहुन्थ्यो होइन। हामी चाहिँ रातभरि म जाने म जाने भनेर बस्यो, बिहान अब बिहान पख त निदाइने होइन। अनि एउटा चाहिँ मलाई याद छ, बाबा जाने बेलामा चाहिँ अनि हामी दुईजनै बिउजेछ क्या, अनि दुईजना को जाने भनेर लड्दा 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 जानै पाइएन।
सबैजनालाई भइसक्यो।
हजुर
अब हामी अब दसैँको एउटा मेमोरीहरूलाई अलिकति सेयर गर्दै रिकल गरिरहेको थियौँ होइन।
हजुर,
तपाईँहरूको दसैँ एकदमै राम्रो रहोस्। अलिकति अगाडि ब्याक जाने हो भनेदेखि मेरो स्ट्रगल अलिकति खतरै छ भनेर तपाईँले इन्टरभ्यू पनि दिनुभएको थियो। दसैँको बेलामा स्कुलको ड्रेस हाल्नु भएको छ कुनै दसैँमा?
नर्मली हाम्रो एभ्री दसैँमा नै त्यही हुन्थ्यो होइन। हाम्रो फ्यामिली उ गरेर जस्तो नयाँ कपडा किन्ने र मासु खाने मेन कुरा हुन्थ्यो नि त। अनि त्यसपछि त्यो दुइटा कुरा चाहिँ एकदमै ठुलो लाग्थ्यो त्यतिखेर पनि होइन। म आफू पनि जिम्मेवार भएर पनि होला, मैले पनि होइन त्यस्तो नयाँ कपडा किन्नु पर्दैन होइन, दसैँमा चाहिँ अब ड्रेसै किन्दै हुन्छ होइन, पाइन्ट सर्ट हुँदा नयाँ हुन्थ्यो नि त, अनि ड्रेस सिलायो भने चाहिँ त्यो दसैँको लागि पनि हुने, स्कुल लागि पनि हुने भनेर हामी 2-3 मलाई याद भएसम्म हाम्रो धेरै दसैँहरू चाहिँ स्कुलको ड्रेस किनेरै नयाँ कपडा मानेरै गएको छ। हजुर, त्यहाँ
अहिलेको जेनेरेसनहरूले दसैँ मनाउँदा कस्तो लाग्छ? उनीहरूको दसैँ कस्तो लाग्छ तपाईँलाई?
लिभिङ स्टाइल चेन्ज भएको छ गाउँमा पनि होइन। अब धेरै कुरा चेन्ज भएको छ, पहिला र अहिलेको तुलना गर्नै मिल्दैन। भावनात्मक रूपमा पनि पहिला मान्छेहरू बिच तल माथि होइन जुन किसिमको भावना थियो, अहिले चाहिँ अलि अलि बढी सेपरेटली चाहिँ गाउँमा जाँदा पनि मान्छेहरू त्यति निस्किँदैन होइन। अब पहिला डाँडामा सबै जम्मा हुन्थ्यो होइन टिका लाएर, अहिले त्यति धेरै हुँदैन, किनभने त्यो दसैँको लागि घर गएको हुन्छ सबैजना।
अहिले त छैन नि।
जस्तो पहिला विदेशबाट मात्रै जाने भन्ने हुन्थ्यो, अहिले अब पढ्नको लागि बाहिर कोही कोही जागिरको लागि कोही त्यस्तो छ नि त। हामी पनि अब अहिले गयो भने चाहिँ परिवारसँगै बिताउँ जस्तो हुन्छ कि, किनभने सधैँ बस्न पाउँदैन नि त। सो अब अरूभन्दा पनि आफूलाई आफ्नो परिवारलाई अलिक बढी फोकस गरेको, अलिक सेपरेटली भएको जस्तो चाहिँ लाग्छ आजभोलि। हजुर,
अब त्यसो भए दसैँ आउँदैछ, दसैँको लागि केही उपहारहरू छ तपाईँको दर्शकहरूको लागि?
मेरो चाहिँ उपहार छ एउटा चाहिँ, मैले छिटै नै एउटा गीत निकाल्दैछु दसैँलाई, दसैँ लगत्तै, दसैँ अघि नै, अब पर्सि सुटिङ हुँदैछ। मेरो चाहिँ सेकेन्ड गीत हो। अब दसैँ तिहार छठ लगायतका सम्पूर्णलाई लक्षित गर्दै एउटा उपहार त्यही त हो मेरो, एउटा चाहिँ लिएर आउँदैछु, हेरिदिनु होला, माया गरिदिनु होला, त्यही हो।
हो, सुन्न मिल्छ? के छ बोल? के छ
अलि नसुनाऊ, दसैँपछि नै सुनाउला होइन।
बोल चाहिँ के छ?
हजुर, पानीपुरी।
गीतको बोल चाहिँ के छ? पानीपुरी।
वाह,
ओके प्रकाश सर, के छ तपाईँको चाहिँ उपहार उहाँहरूलाई?
छैन, यो अब उसको सङ भए पनि अब हाम्रो फ्यामिलीको तर्फबाट होइन, सबैजनाको लागि उसको नयाँ गीत आउँदैछ। अनि मैले चाहिँ अब यो आफ्नो मेकिङ जस्तो हामीले गलबन्दी बनाउँदाखेरि त्यो डाइलगहरूको मेक ल्याउने कि दर्शकहरूलाई कसरी बनेको थियो भनेर देखाउने कि भन्ने सोचिरहेको छु। टाइमै नभएर त्यसको एडिट पनि भइरहेको छैन। सो सङ चाहिँ छैन अहिलेलाई। दसैँ पछाडि चाहिँ उसको सँगसँगै हाम्रो एउटा छुट्टै एउटा सरप्राइज पनि छ। हामी दुवैजना एउटा राम्रो कामको लागि इन्भल्भ हुँदैछौँ। त्यो चाहिँ अब दसैँ पछाडि नै एनाउन्स गरौँ होला।
त्यो गलबन्दी 2 पनि हुनसक्छ होइन, अरू जे पनि हुनसक्छ।
हस् हजुर, अरू जे पनि हुनसक्छ। हजुर हजुर
र आज सँगसँगै आज हामीले कुरा बिर्सिहाल्यौँ, अञ्जली अधिकारीको बर्थडे पनि छ, उहाँलाई बर्थडे विस पनि गर्नु होला please
हजुर। Oh, happy birthday Anjali, wish you very very happy returns of the day. अझै धेरै राम्रो काम गर्दै जानुहोस्, सबैको मन जित्दै जानुहोस्। Thank you.
तपाईँको तर्फबाट।
अत्यन्तै धेरै शुभकामना जन्मदिनको।
Thank you so much हजुरको इम्पोर्टेन्ट समयको लागि।
हस्, thank you. फेरि पनि सबैजनालाई ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना। Thank you, thank you everyone.
हस्, thank you.